नेपालको प्रसिद्ध बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिर धार्मिक आस्था, इतिहास र संस्कृतिको मिश्रण हो। हेलो साथीहरू, नमस्ते। म उपस्थित भइसकेको छु नयाँ नयाँ ठाउँको भिडियोको साथमा। आज मैले देखाउन जाँदैछु प्रसिद्ध ऐतिहासिक बागेश्वरी मन्दिर नेपालगञ्जबाट। यस बागेश्वरी मन्दिरमा नेपालको मात्र भक्तजनहरू नभइकन भारतबाट पनि विभिन्न ठाउँबाट भक्तजनहरू यहाँ पाल्नुहुन्छ। यस मन्दिरमा नित्य पूजा आरती र परम्परागतले पूजा गरेको हुनाले यस मन्दिरलाई एक प्रमुख ऐतिहासिक रूपमा मानिन्छ। महादेवले सतीदेवीलाई बोकेर हिँड्दा सतीदेवीको जिब्रो पतन भएको स्थान हो बागेश्वरी मन्दिर। नेपालगञ्ज बाँके जिल्लामा अवस्थित बागेश्वरी मन्दिर एक नेपाली प्राचीन एक अत्यन्त प्रसिद्ध पीठमध्ये एउटा पीठ मानिन्छ। यस मन्दिरमा हजारौं भक्तजनहरू दर्शन गर्न अथवा पूजा अर्चना गर्न आउनुहुन्छ। यो मन्दिर धार्मिक, सांस्कृतिक र सामाजिक रूपमा बाँके जिल्लाको महत्त्वपूर्ण मन्दिर मानिन्छ। देवी बागेश्वरी दुर्गा रूप, जसलाई भाषा, वीणा र शक्तिको देवीको रूपमा पूजा गरिन्छ। वास्तुकला परम्परा नेपाली पगौडा शैलीको छ। यस मन्दिरको उत्पत्ति र कथा। पुराण अनुसार यस मन्दिरमा सतीदेवीको जिब्रो पतन भएको ठाउँ मानिन्छ। पूजा आराधना र परम्परा। नित्य पूजा दैनिक रूपमा गरिन्छ। हजारौं श्रद्धालुहरू पूजा अर्चना र हवनको लागि आउनुहुन्छ। यस मन्दिरमा महाआरती पनि हुन्छ। प्रत्येक सोमबार साँझ विशेष महाआरती गरिन्छ, जहाँ भक्तजनहरू सामूहिक रूपमा मन्त्र पाठ र आरती भाग लिनुहुन्छ। बागेश्वरी मन्दिरमा विशाल ताल पनि छ। यही तालको दृश्यहरू मैले हजुरहरूलाई देखाइरहेको छु। यहाँ जुङ्गे महादेव हुनुहुन्छ। शिवरात्रिमा विशेष गरी जुङ्गे महादेवको विशेष पूजा आराधना हुने गर्दछ। यस ठाउँमा साना साना देवीको मूर्तिहरू पनि छ। हनुमान, गणेश आदि देवी देवताको मूर्तिहरू पनि छ। यस मन्दिर नेपालगञ्जको बीच बजारमा छ। यस ठाउँमा सतीदेवीको जिब्रो पतन भएको विश्वास छ। त्यहीँबाट यो शक्तिपीठको उत्पत्ति भई पूजा आराधना गरिन्छ। नेपालगञ्ज महानगरपालिका 2 बाँके लुम्बिनी प्रदेशमा पर्दछ। यस ठाउँमा नवरात्रिमा सबैभन्दा ठूलो पूजापाठ गरिन्छ। हजारौं भक्तजनहरूको सहभागी हुन्छ। मैले हजुरहरूलाई विशाल तालको दृश्यहरू देखाइरहेको छु। यहाँ माछाहरू पनि छन्। यस ठाउँमा जुङ्गे महादेवको मूर्ति स्थापना गरिएको छ। यहाँ हजारौं मूर्तिहरू पनि छन्। देवी देवताको मूर्तिहरू पनि छन्। यस मन्दिरको अगाडि सिंहको मूर्ति बनाइएको छ। अहिले स्वस्थानी चलिरहेको छ। स्वस्थानीकोमा जिब्रो पतन भएको ठाउँको दृश्यहरू मैले हजुरलाई देखाइरहेको छु। नयाँ नयाँ ठाउँको भिडियो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त नमस्ते। अर्को भिडियोमा फेरि भेटौँला।